यो मूल्य निर्धारण गरेको राम्रो छैन। यो धेरै महँगो मूल्यहरू निर्धारण गरेको छ। यसमा चाहिँ मलाई सन्तुष्ट लागेको छैन।
महँगी अनुसार अब ठिकै त होला। अब हामीलाई चाहिँ ज्येष्ठ नागरिकलाई 50% नै डिस्काउन्ट जस्तो रहेछ है, अरूलाई चाहिँ 200 जस्तो लाग्यो, ठिकै त होला।
अस्तिसम्म त अब ठिकै थियो, अहिले त अब भित्र छिरेर अब आम जनताको लागि चाहिँ अब 200 रुपियाँ भनेको त धेरै हो। सबैजना 200 रुपियाँ तिरेर चढ्न सक्दैनन्। हेर्नु, फ्यामिलीमा आएको हुन्छ, अब 200 200को दरले फ्यामिलीमा अब 1000 1500को छिरेर त भएन नि त। आफ्नै देशको आफ्नो देशमा बनेको धरहरा त आफूले खास फ्रीमा चढ्न पाउनुपर्ने हो क्या। यो चाहिँ अति नै भयो होइन। हाम्रो भित्र अब 500 रुपियाँ पनि हुँदैन हेर्नु, घन्टामा फोटो खिच्ने 1000 रुपियाँ लिइदिन्छ। त्यही भएर चाहिँ अब भित्र जान सकिँदैन हामी, त्यही भएर चाहिँ बाहिरै खिचिरहेको हो म। अनि यसो देखेर चाहिँ भन्न मन लाग्यो क्या, यो चाहिँ भएन। अनि अर्को कुरा चाहिँ यो हाम्रो सुनधारा छ नि, जुन सुनधारा त्यो चाहिँ सबै हाम्रो सार्वजनिक सम्पत्ति हो नि त, त्यसलाई त्यसरी थुनेर राख्न चाहिँ नमिल्ने हो क्या। अर्को कुरा पनि त्यसलाई थुनेर राखेको छ, अरू केही पनि बनाएको छैन, यिनीहरू चाहिँ बनाएको छ। त्यो मेन चाहिँ हाम्रो जुन नामले चिनिन्छ त्यो सुनधारालाई चाहिँ होइन, त्यो चाहिँ बनाएको छैन क्या। अनि एउटै चिजलाई दुई दुईचोटि चाहिँ होइन अब उद्घाटन गरिरहेको छ केपी सरले।
अब अलि धनी मान्छेहरूको लागि त ठिकै हो, अलि हुने खानेको लागि, अब सर्वसाधारणको लागि त महँगै हो।
मलाई धरहरा चढ्नु नै आएको हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र सरकारले पनि निःशुल्क भन्नुभएको होइन, ठिकै छ। अब त्यसको लागि हामी
अहिले प्रति व्यक्ति 200 रुपियाँ छ।
हजुर।
प्रति व्यक्ति 200 रुपियाँ छ। मूल्य हेर्नु भएको छैन तपाईँले?
ल छैन। अब त्यो त हजुर म त भर्खर नआएको, आज मात्रै चढौँ भनेर त्यो टिकट मलाई थाहा भएन।